सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विगत एक वर्षभन्दा लामो समयदेखि मुद्दा खेपिरहेका छन्। प्रत्यक्ष सहकारीमा नजोडिएको भनिएका लामिछानेको मुद्दा अहिले 7वटा अदालतमा छन्। आउँदै गरेको फागुन निर्वाचनमा समेत लामिछाने होमिन पाउने सम्भावना कम छ। सहकारीमा प्रत्यक्ष नजोडिएको भनेर संसदीय छानबिन समितिले समेत भनिरहँदा गत असारमा बनेको गठबन्धन सरकारले कार्तिक 2 गते लामिछानेलाई पक्राउ गरेको थियो। कास्की जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत, चितवन जिल्ला अदालत, पर्सा जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत, बुटोल तुलसीपुर उच्च अदालत र सर्वोच्च अदालत गरी 7वटा अदालतमा लामिछानेको मुद्दा विचाराधीन छ। गत कार्तिक 2 गते कास्की जिल्ला अदालतको अनुमतिमा पक्राउ गरेको प्रहरीले म्याद थप गरी अन्य जिल्लामा लग्दै बयान समेत गराएको थियो। विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम लगेको आरोप लामिछानेलाई लागेको छ। लामिछानेले भने हरेक पटकको बयानमा इन्कारी बयान दिँदै आएका छन्। अहिले लामिछाने ललितपुरको नक्खु कारागारमा छन्। गत चैत्र 12 गते आफ्नै निवास बुढानीलकण्ठबाट पक्राउ गरी लामिछानेलाई भैरहवा लगिएको थियो। बुटोलको एक कारागारमा न्यूनतम सुविधा समेत नदिएको सरकारले चौतर्फी विरोध भएपछि तत्कालीन गृहमन्त्री रमेश लेखक लामिछानेको कारागार सार्न बाध्य भएका थिए। हाल नक्खु कारागारमा नै रहेको लामिछानेलाई भेट्न काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्मा पुगेका थिए। नक्खु कारागार पुगेका डाक्टर शर्माले पत्रकारहरूसँग कुरा गर्दै लामिछानेलाई राजनीतिक प्रतिशोध नै भएको जिकिर गरेका थिए।
रवि लामिछाने भन्ने मान्छे भाग्छ भन्ने तपाईँहरूलाई डर छ भने मलाई बोलाउनुहोस्। म नेपालमा गत 6 वर्षदेखि लगातार रूपमा हाइएस्ट ट्याक्स पेयर।
बिगो बमोजिमको रकम बुझाई बाहिरै बसेर मुद्दा पुरपक्ष गर्न पाऊ भन्दै लामिछानेले दिएको निवेदन उच्च अदालत तुलसीपुरले पुनः एक पटक स्थगित गरेको छ। लामिछानेको मुद्दा स्थगित भएको यो पहिलो पटक भने होइन। हेर्नुहोस् यसै सम्बन्ध रहेको हाम्रो अर्को खबर। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा आज पनि स्थगित भएको छ। यसअघि बारम्बार स्थगित भएको लामिछानेको मुद्दा आज पुनः स्थगित भएको हो। सहकारी ठगी सम्बन्धी कसुर र सङ्गठित अपराध अभियोगका रवि लामिछाने र छविलाल जोशीको मुद्दा आज पनि 3 नम्बर इजलासमा परेको थियो। उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले दिएको जानकारी अनुसार न्यायाधीशद्वय मिलन कुमार राई र सानुमाया डङ्गोलको संयुक्त इजलासको क्रम सङ्ख्या 1 मा पेशी परेको छ। यसअघि यही मङ्सिर 4 गते पनि यही इजलासमा क्रम सङ्ख्या 1 मा नै पेशी परेको थियो। सो दिन रविका कानुनी व्यवसायीले निवेदन दिए पश्चात सुनवाई स्थगित भएको थियो। त्यसअघि गत कार्तिक 27 गते उच्च अदालत बुटोलले रवि र छविको मुद्दाको सकल प्रमाण मिसिल झिकाउने आदेश गरेको थियो। कार्तिक 20 मा पनि न्यायाधीशद्वय आचार्य र अर्यालको इजलासमा पेशी परेको थियो। सो इजलासले रूपन्देही जिल्ला अदालतबाट मूल मुद्दाको मिसिल झिकाउने आदेश गरेको थियो र मिसिल प्राप्त भएपछि कार्तिक 27 मा अर्को पेशी तोकिएको थियो। असोज 30 गते सहकारी ठगी मुद्दामा बिगो बमोजिमको रकम बुझाएर थुना बाहिर रहेर मुद्दा लड्न पाउनुपर्ने लामिछाने र जोशीको मुद्दाको फाइल एकसाथ पेश गर्न उच्च अदालत तुलसीपुर बुटोल इजलासले आदेश गरेको थियो। उच्च अदालतका न्यायाधीशहरू मिलन कुमार राई र ओमप्रकाश अर्यालको संयुक्त इजलासले लामिछाने र जोशीको मुद्दा एउटै प्रकृतिको भएकाले दुवै फाइल एकसाथ राख्न आदेश गरेको थियो। सहकारी ठगीमा आफ्नो संलग्नता नभएको बताउँदै आएका रविले आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा 19 साउनमा निवेदन दिएका थिए। सुप्रिम सहकारीको सामूहिक बिगो 10 करोड 99 लाख 36 हजारको 4 भागको 1 भाग अर्थात् 2 करोड 74 लाख 84 हजार बराबरको बैङ्क जमानत उनले निवेदन दिएका थिए। तर रूपन्देही अदालतका न्यायाधीश नारायण प्रसाद सापकोटाको 26 साउनको इजलासले बिगो अस्वीकार गर्दै थुनामै पठाउने आदेश गरेको थियो। त्यही आदेश विरुद्ध लामिछाने उच्च गएका हुन्।